धन्यवाद व्यक्त गर्दै आजको यस ठाउँ लगायत सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई धन्यवाद ज्ञापनसहित आजको यस औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि यस संस्थाका डाइनामिक लिडर, आजको यस कार्यक्रमका सभाध्यक्ष कुलमाया पौडेलज्यूलाई यस माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय प्रगति आमा समूह।
धन्यवाद कार्यक्रम सञ्चालक सृष्टि भट्टराईज्यू। आकस्मिक रूपमा पनि आफूलाई सबल र सक्षम प्रस्तोताको रूपमा यहाँ प्रस्तुत गर्नुभयो। प्रगति आमा समूह आभार व्यक्त गर्न चाहन्छ सृष्टि भट्टराईज्यूप्रति। यसै गरी प्रगति आमा समूहको तीज विशेष कार्यक्रम नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा एक आपसमा आत्मीयता साट्नका निमित्त र दुःख सुख पोख्नका निमित्त केही भएको मनको मैलो भए पनि माझेर सुकिलो बनाउने उद्देश्यले तीज विशेष कार्यक्रम मनाउनका निमित्त हामी यहाँ जुटिरहेका छौँ। माछापुच्छ्रे गाउँपालिका धिताल, यस माछापुच्छ्रे धिताल होमस्टेमा हामीलाई स्वागत गर्नुहुने सर्वप्रथम यसका आयोजक विशाल भाइप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आजका प्रमुख आकर्षक व्यक्तित्व, आजका प्रमुख अतिथि आदरणीय पूजनीय आमा, यस संस्थाको पनि आमा र मेरो पनि आमा नन्दा कली सिग्देलज्यू, पोखरा महानगरपालिका वडा नम्बर 8 का जनप्रतिनिधि लक्ष्मी विकज्यू, वर्तमान अध्यक्ष आदरणीय दिदी गौरी पौडेलज्यू, संस्थाका मेरुदण्डका रूपमा रहनुभएका हर पल सल्लाह सुझाव दिएर हामीलाई सही मार्गदर्शन गर्नुहुने सल्लाहकारद्वय सीता भट्टराईज्यू, इन्दिरा पराजुलीज्यू र संस्थाको गौरव बढ्ने गरेर अधिकृतको रूपमा रहनुभएका महानगरपालिकामा मिना बरालज्यू, हाम्रा दिदीबहिनीहरू विद्याजी हुनुहुन्छ, विद्या क्षेत्रमा विद्यालय स्तरमा टिचर हुनुहुन्छ, सृजना म्याम हुनुहुन्छ, हाम्रो प्राध्यापक भएर अवकाश लिएर बस्नुभएका उपाध्यक्ष गीता दिदी हुनुहुन्छ। सम्पूर्ण सम्पूर्ण आफ्नो ठाउँमा अत्यन्तै व्यस्त र अत्यन्तै उच्च ओहदामा काम गरिरहनुभएका र गर्दै रहनुभएका र गरेर सक्नुभएका महत्त्वपूर्ण दिदीबहिनीहरूको आबद्ध भएको एउटा राम्रो बगैँचा स्वरूपको संस्था हो प्रगति आमा समूह। यहाँहरूले यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन हजुरहरूको ठुलो हात छ। हजुरहरूको प्रगति आमा समूह भन्ने बित्तिकै एक वा दुई, दुई वा बढी मान्छेहरू जम्मा भएपछि समूह भनिन्छ। एउटा अध्यक्षले मात्रै गएर समूहको चिनारी दिन सक्दैन। यहाँहरूले जम्मा भएर यहाँहरूको हातमाथि हात, काँधमाथि काँध गरेको साथ, सहयोग र सपोर्टले आज प्रगति आमा समूह बजारभरि चिनिन सफल भएको छ, गाउँ गाउँमा चिनिन सफल भएको छ। कति ठाउँबाट चिठी आउँछ, हजुरको समूह त एकदम डाइनामिक छ, एकदमै फुर्तिलो समूह, हजुरहरू हाम्रो कार्यक्रममा आइदिनुहोस् न है भन्नुहुन्छ। यो सबै श्रेय हजुरहरूलाई दिन चाहन्छु। हजुरहरूको मेहनत, हजुरहरूको परिश्रम, हजुरहरूको संस्थाप्रतिको लगाव भन्न चाहन्छु। जसले समय दिनुभएको छ उहाँहरूलाई हृदयदेखि हार्दिक आभार प्रकट गर्दै जसले समय दिन भ्याउनु भएको छैन उहाँहरूसँग समयको आशा र अपेक्षा गर्दै अनुरोध गर्न चाहन्छु। यहाँहरूको आफ्नो संस्था प्रगति आमा समूह, कति ठुला ठुला मान्छे, अघि सीता म्यामले भने जस्तै जति पिएचडी गरे पनि आखिर उसको अगाडि माझी ठुलो भयो। त्यस्तै जति ठुलो ओहदामा काम गरे पनि, जति सम्पत्तिको भए पनि, जति पुगिसरी आए पनि समूह भनेको सहज एउटा चौतारी हो। त्यहाँ हामीले सहज रूपमा भारी बिसाउन सक्छौँ। साधारणतः एउटा छोराको बिहामा कसैले आएर रोटी कसार बटाइदिने हजुरहरूको इष्टमित्र हुनुहुन्थेन र? पक्कै पनि हुनुहुन्छ नि। तर हजुरहरू संस्थाका दिदीबहिनीहरूलाई निम्त्याएर बोलाएर त्यो शुभ अवसर दिएर फेरि आफ्नै खोल्टीको खर्च गरेर संस्थालाई सहयोग गरिरहनु भएको छ। यो के हो त? एउटा बहाना हो, एउटा सम्मान हो। आफ्नो नजिकको समूह यति प्यारो हुन्छ, कति रहर गर्नुहुन्छ अरू ठाउँमा म जान्छु, हामी पनि समूहमा आबद्ध भएर एउटै साडी लाएर हिँड्न त रहर लाग्ने रहेछ भन्नुहुन्छ। मलाई अहिले सोध्नुहुन्छ पैसा हालेर तपाईँहरूको समूहमा हामी आफै पैसा हालेर जान मिल्छ भन्नुभयो, मिल्दैन। समूहमा हुनका लागि समूहकै हुनुपर्छ। केवल समूह आजको तिजको दर खानको लागि मात्रै समूह होइन। यो समूहले सामाजिक विकासका काम पनि गर्नुपर्छ। दिदीबहिनीहरूको उत्तरोत्तर प्रगतिका निमित्त पनि काम गर्नुपर्छ। समूह हाम्रो विधान छ, विधानमा हामीले धेरै कामहरू गर्नुपर्नेछ। ती खालका कामहरू हामीले गर्न कतिको साथ सपोर्ट गर्यौँ त, हामी कतिको निस्क्यौँ त, हामीले कतिको समय दियौँ त, यो कुरा हजुरहरू आफैले सोच्नुहुन म हजुरहरूलाई जिम्मा लगाइदिएँ। मैले के भनौँ, मैले कति साथ सपोर्ट खोजेको बेला मैले कति ठाउँमा पाएको छैन। सीताजीले भन्नुभयो जहाँ तहीँ हामीले उपस्थिति हुनु पनि ठाउँ हेर्नुपर्छ। पक्कै पनि हामीले र्यालीमा जानलाई बन्द गरिसकेका छौँ। हामीले माइनट नै गरेर र्यालीमा कलश यात्रा शोभायमानका पात्र हामी दिदीबहिनीहरू होइनौँ। केवल शोभा बढाउनका निमित्त मात्रै आमा समूहलाई गरेको निमन्त्रणामा हाम्रो समूह त्यहाँ उपस्थित भएकै छैन। मैले खबर गर्दै गर्दिनँ। तर यस्ता पनि कार्यक्रमहरू छन् साथीहरू, जहाँ हामी उपस्थित भयो भने हामी गौरवान्वित हुन्छौँ, जहाँ हामी उपस्थित भयौँ भने हाम्रो महत्त्व बढ्छ। त्यस्ता ठाउँमा पनि हाम्रा दिदीबहिनीहरूको चासो कम भएको मैले महसुस गरेकी छु। यो चासो कतै मैबाट कमी कमजोरी भएर हो कि, त्यस्तो छ भने प्लिज यहाँहरूले मलाई भनिदिनु भयो भने आजका दिनबाट म यहाँहरूमा सुध्रिएर एकदमै सच्चिएर अझ बढी यहाँहरूको नजिक हुन पाऊँ। म यो कार्यक्रमबाट यो आशा र अपेक्षा पनि राख्न चाहन्छु। हजुरहरूलाई परेको दुःख सुखमा पनि कृपया हामीलाई खबर गरिदिनु। सँगै रुन सकौँ, हाँस्न मात्रै सम्भव होइन, सँगै रुन सकौँ, पिर व्यथा बाँड्न सकौँ, एक अर्कामा भएका नुन तेल बाँड्न सकौँ, एक अर्कामा नभएका चिजहरू साटासाट गरेर लाउन सकौँ, खान सकौँ। प्रगति आमा समूहलाई फरक खालले चिनाउन पनि सकिन्छ। यहाँहरूको यो उपस्थितिले मेरो मन एकदम रमाएको छ। कति टाइम नभएर पनि एकदम जागिर छोडेर, विशेष गरी आज अफिसियल्ली दिदीबहिनीहरूले जुन महत्त्वपूर्ण सम्झेर यो समूहलाई प्राथमिकतामा राख्नुभयो, उहाँहरूप्रति उच्च नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूले हरेक ठाउँमा महत्त्वपूर्ण भूमिका खेलिरहँदा उहाँ त हाम्रो प्रगति आमा समूहको सदस्य हो नि भन्न पाउँदा आफूलाई भाग्यमानी सम्झेकी छु। आफूलाई कतिपय बोल्न जान्दै जान्नुहुन्थेन, समूहमा आएपछि बोल्न जान्ने हुनुहोस्। म पनि यो भन्न चाहन्छु कि आफूले आफैलाई परिवर्तन गरेर विकास गर्नुहोस्। आज म छु, भोलि छैन। हिजो गौरी पौडेलले चलाउनु भएको, अध्यक्ष गरेर चलाउनु भएको प्रगति आमा समूह कुलमायाले चलाउनु भयो भने भोलि अब अर्को आउनुहुन्छ एबिसी। यहाँहरू तयार बन्नुपर्छ। यहाँहरू तयार बन्नका लागि कार्यक्रममा निस्किनुपर्छ, कार्यक्रममा एकअर्कामा चिनाजान हुनुपर्छ र यसरी नै हजुरहरूले तालिम के ल्याउनुपर्छ। कार्यक्रम मैले चलाइरहन सकिनँ कि, मैले गर्नुपर्ने काम गरिरहेको छैन कि, मैले कसैलाई मन दुखाएको पो छु कि, यस्ता कुराहरू छन् भने आज यही तिजको अवसर पारेर हामीले साटासाट गरेर जे जस्तो मैलो छ भने आज हामी धोएर सुकिला भएर जानेछौँ। र धेरै नबोलिकन यहाँहरूलाई गर्मी पनि भएको छ, तर म यो गर्मी भएर पनि कति पिर मानेको छैन, किनकि यहाँ अर्ग्यानिक हावा छ। पार्टी प्यालेसमा पंखाको हावा खाएर शीतल तापेर बनेको बानी हाम्रो प्रकृतिको हावामा अलिकति पसिना चुहाउँदै हावाको महसुस गर्नुमा छुट्टै आनन्द आउँछ भन्ने ठानेर यो जमर्को गरेको यहाँहरूको साथ र सपोर्टले अझै खुसी तुल्याएको छ मलाई। यसै गरी यहाँहरूको साथ सपोर्ट सधैँ पाइरहन्छु भन्ने मैले विश्वास लिएकी छु। कार्यक्रम सञ्चालक सृष्टि, यहाँलाई धेरै धेरै धन्यवाद छ। आजको यो शुभ अवसरमा हजुरले सही अवसर पाउनुभयो र सही कार्यक्रम सञ्चालन गर्नुभयो, यहाँप्रति उच्च नमन व्यक्त गर्दछु। सल्लाहकारज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद गर्छु। निवर्तमान अध्यक्षज्यू र यस होमस्टे हामीलाई दिलाएर हामीलाई मिठो खाना खुवाउनु हुने भाइ विशालप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूले सम्पूर्ण दुःख कष्ट सबै यहाँ भुलेर भरे जाँदाखेरि एकदम रिफ्रेस भएर प्रगति आमा समूह होइन, म आफूलाई एक दिन मास्न आएको भन्ने सम्झेर एक आपसमा माया साटासाट गरेर नाचेर गाएर रमाइलो गरेर यो स्वच्छ अर्ग्यानिक हावालाई अलिकति लिएर फ्रेस भएर जानुहुनेछ र यो कार्यक्रम सफल बनाइदिन हुन आफ्नो तर्फबाट जोट्नुहुने सबै सबैमा हार्दिक आभार व्यक्त गर्दै आजको यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
ताली ताली। राम्राको नि खिचिदिनु पर्यो।
माताजीको सहित भाइ हेलो।
सम्पूर्णलाई नमस्कार। आज हामी पोखरा महानगरपालिका वडा नम्बर 8मा रहेको प्रगति आमा समूहका सम्पूर्ण दिदीबहिनीहरू मिलेर एक आपसमा रमाइलो गर्दै आज हामी तीजको विशेष कार्यक्रममा पोखरादेखि थोरै टाढा रहेको माछापुच्छ्रे गाउँपालिकाको धिताल होमस्टेमा जाँदैछौँ र यो रमाइलो कार्यक्रममा यहाँ अगाडि जम्मा भएर हामी सबैजना उपस्थित भइसकेका छौँ। अनि अब हामी सबैजना जम्मा भइसकेपछि त्यतातर्फ लाग्नेछौँ। सबैजना उपस्थित हुँदै गर्दा केही बेर यहाँ हामी नआउनुभएको साथीहरूको प्रतीक्षाको घडीमा रहेर यो रमाइलो गरिरहेका छौँ। अब भने हामी यात्राको क्रममा अगाडि बढ्नेछौँ र अगाडि बढ्ने क्रममा बिस्तारै बिस्तारै अगाडि गई नेपालको नै भाइरल रोड भनेर चिनिने हाम्रो हिङ्जामा रहेको भाइरल रोडको बाटो हुँदै हामी त्यहाँतर्फ जानेछौँ। यसरी हामी सबैजना जम्मा हुँदै रमाइलो गर्दै यो वातावरणमा गएर आजको एक दिनको यो रमाइलो कार्यक्रम समापन गरेर फर्किनेछौँ र यो कार्यक्रमलाई यहाँहरू सबैजनाले निहालेर सबैले मन पराइदिनुहुनेछ भन्ने आशाका साथ यो कार्यक्रमलाई निहाल्नलाई हार्दिक अनुरोध गर्छु। ओम।
आयो हाम्रो हिङ्जा भाइरल रोड। हामी पोखरा महानगरपालिका वडा नम्बर 8मा रहेको प्रगति आमा समूह आज हामी दर खाने कार्यक्रममा अस्ताम जाँदै यो पोखरा महानगरपालिका वडा नम्बर 25 हिङ्जाको यो भाइरल रोड, नेपालकै भाइरल रोड भनेर चिनिने यो अत्यन्त रमणीय पर्यटकीय स्थलको रोड छ। यो अत्यन्त रमाइलो, हेर्दै जानुहोस् यहाँ कति राम्रो छ यो वातावरण। यता पछाडि समूह नाचिरहेको छ। अगाडि रोडमा हामी अगाडि बढिरहेका छौँ। हामी जाँदैछौँ यो माछापुच्छ्रे हिमालको काखमा माछापुच्छ्रे देखिरहेको छ। यहाँले निहाल्न सक्नुहुन्छ। आज हामी यो अत्यन्त रमाइलो गर्दै यो वातावरणमा हामी अगाडि हिँडिरहेका छौँ, अगाडि हिँडिरहेका छौँ यो मैदानमा। अरे वाह! हाम्रो हिङ्जाको साइड निहाल्न सक्नुहुनेछ यहाँहरूले सबैजनाले। अत्यन्त रमाइलो यो वातावरणमा हामी अगाडि बढिरहेका छौँ। माथि माछापुच्छ्रेलाई पनि यहाँले निहाल्न सक्नुहुन्छ। थोरै बादलले छेकिसकेको छ, थोरै आउँदै हेर्नुहोस् यो रोड अत्यन्त राम्रो भाइरल रोड। हाम्रो गुरुजीले हाँकिराख्नु भएको छ है यो बसमा हाम्रो साथीहरू।
गाउँपालिकाबाट आएको है। आज ठिक्क पार है पोखरा।
त्यताबाट उक्लेर आउँदाखेरि यहाँ यो मन्दिरमा पार्टी चढाएर मात्रै हामी यता आउँदो रहेछ।
हामी धिताल गाउँ आउँदैछौँ। पोखरा माछापुच्छ्रे गाउँपालिकामा रहेको यो धिताल गाउँ।
त्यही एरियामा हामी पहिला पहिला आमाहरूसित पछि लाएर गीत गाउन आउने ठाउँ त अब आउँदैछ। यता फर्काउँ त। ओइ दिदीबहिनी हो, यता फर्काउँ त, यता यता।
बाँच्यो होइन, पूर्व अध्यक्ष त हाम्रो छोरा। हाइट मिल्ने मान्छे मसित।
आउँदै ल होइन ल। आज हामी माछापुच्छ्रे होमस्टे आउँदैछौँ। प्रगति आमा समूहका दिदीबहिनीहरू सबैजना मिलेर रमाइलो वातावरणमा आइरहेका छौँ। आज हामी गाउँले तामा खानेछौँ स्पेसल। अध्यक्षज्यू, निवर्तमान अध्यक्ष गौरी पौडेलज्यू, त्यस्तै समूहको सदस्य आमा, हाम्री बुढी आमा, ल सबैजनाले परिचय दिनु है।
नमस्कार, म जानुका चालिसे अस्ताममा दर खान आएका हामी सबैजना खुसी छौँ।
धितालमा। हेलो, ल अस्तामा दर खान आएको हरितालिका तिजको शुभकामना सम्पूर्ण मेरो दिदीबहिनी।
हेलो नमस्ते मिठु म्याडम, हामी अस्ताममा आज दर खान आएको प्रगति आमा समूह सिंहचौर पोखराबाट।
आज अस्ताम आएको हामी। कविता गाउँदा
है म आमाले त्यहाँ।
नमस्ते, म चाहिँ सृष्टि। धेरै धेरै धन्यवाद आयोजक टिमलाई, एकदमै राम्रो।
म सुशीला भगवती दर खान आएको।
नमस्कार, तिजको शुभ सम्पूर्ण दिदीबहिनीमा तिजको शुभकामना।
मेरो पनि तिजको धेरै धेरै शुभकामना।
म्याडम आज बिदा लिएर आमा समूहलाई एकदम ठुलो मानेर आमा समूह ठुलो अफिस भन्दैन भनेर आज चाहिँ रमाइलो
धितालमा रमाइलो आइयो छ हामी त आमा समूह मिलेर।
नमस्कार सबै। धन्यवाद बहिनीहरूलाई।
धन्यवाद सबैजनालाई, आज आएको दिदीबहिनीहरूलाई। सबै दर खान आइएछ।
त्यो बजेको कसको?
धितालमा आइएछ।
ल सीता मातालाई
तिजको शुभकामना। ओम सबैलाई सबै।
ल इन्द्रा म्याडम, ह्याप्पी तिज। कालो परायो कि
मलाई त अति रमाइलो लागेको छ। अब भरे जाने बेलामा अलि विचार पुर्याएर 5 बजेतिर 4 बजेतिर जाउँला। अहिलेलाई म चाहिँ नि एउटा नमिठो मिठो जिउको दैलो मुनि फुल फुल्यो, सयपत्री फुल फुल्यो, जान्दिनँ क्या त्यही भएर।
टिपेर लाउला सिरैमा,
बाबाको आँगनी लिपिर लापी,
बाबाको आँगनी लिपिर लापी,
छिरगरी मारी खेलाउँला, छिरगरी मारी खेलाउँला।
हरितालिका मौलिक मनाउँदै आएको हजुरहरूलाई अवगतै छ। यस मौलिक हरितालिका तिजको अवसर पारेर आज धिताल माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 मा आएर हामी हाम्रो पुर्खौली घर
अग्रिम तिजको अवसरमा आयोजित यस माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 धितालमा हामी जुटिरहेका छौँ। यो कार्यक्रमका अध्यक्ष प्रगति आमा समूहका
अध्यक्ष श्रद्धेय कुलमाया छेत्री पौडेलज्यू, त्यसै गरी आजका प्रमुख अतिथिको रूपमा रहनुभएको हाम्रो संस्थाको सबैभन्दा ज्येष्ठ नागरिक, सबैभन्दा सुरुदेखि नै 2-4 रुपियाँ पोको पार्दै पार्दै यहाँसम्म ल्याउन सफल आमा नन्दकली सिग्देलज्यू, त्यसै गरी निवर्तमान अध्यक्ष गौरी पौडेल सालिसीज्यू, त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 18 का सचिव, पोखरा महानगरपालिकाका शाखा अधिकृत मिना बरालज्यू, त्यसै गरी हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 8 का श्रद्धेय वडा सदस्य लक्ष्मी विकज्यू, त्यसै गरी प्रगति आमा समूहका सल्लाहकार इन्दिरा काफ्ले पराजुलीज्यू, त्यसै गरी हाम्रो अब विभिन्न तह र तब्कामा हुनुहुन्छ, सबै आफआफ्नो स्थानमा मुख्य मुख्य ठाउँमा हुनुहुन्छ, जसले घरदेखि परसम्म सञ्चालन गरिराख्नु भएको छ, आफ्नो म्यानेजमेन्ट गर्नुभएको छ। सबैभन्दा ठुलो त आफ्नो घरको म्यानेजमेन्ट गर्ने सम्पूर्ण दिदीबहिनीहरूमा यह म के अरे आफ्नो संस्थाको सल्लाहकारको रूपमा यहाँहरूलाई धन्यवाद, नमस्कार, अभिवादन गर्न चाहन्छु। अहिले पनि 80% महिलाहरू केही न केही रूपमा हिंसामा रहिरहेको तथ्याङ्क छ। कास्की जिल्ला अदालतमा पनि यो महिना, यो वर्षभित्र 3700 महिलाहरूले, 3700 3700 महिलाहरूले सम्बन्ध विच्छेद गरेका छन्। यो सम्बन्ध विच्छेद गर्नुको कारण के हो भने सबभन्दा त पहिला भन्दा के भन्दा अगाडि हामी सहेर बस्ने, हाम्रो आमाहरूले सिकाएको एउटा जसरी पनि सहनुपर्छ है छोरी घर खान, अर्काको घर खान सजिलो छैन भन्ने एउटा उपदेशमा हामी रह्यौँ र अघिल्लो पुस्ताहरू त्यो कुराहरूलाई पछ्यायौँ भने पछिल्लो पुस्ता जुन हामीले हुर्कायौँ ती पुस्ताहरूमा हामीले जति दुःख गऱ्यौँ, हामीले गऱ्यौँ, त्यो पुस्तालाई हामीले धेरै दुःख कटाएर हुर्काएका छैनौँ र धेरै सहनशील उनीहरूमा छैन, सहनशीलताको कमी छ। र तर सहनशीलता पनि के कारणले गर्नु हुँदैन भने जुन कुरामा सानो सानो कुराहरूमा केही कुराहरू हाँसेर टार्ने कुराहरूमा हामीमा विकास भयो भने केही कुराहरूले त्यो घटनालाई ठुलो रूप नलिने रहेछ। तर त्यही सानो कुरालाई त्यसैमा खेलाइराख्यो भने एन्जाइटी, डिप्रेसन हुँदै मान्छे एकदमै अप्ठ्यारो स्थितिमा जाने र अन्ततोगत्वा सुसाइड गर्ने, आत्महत्या गर्ने सम्मका पनि अवस्थाहरू देखिएको छ। कास्की जिल्ला अदालतमा पनि दिनको 10 जना महिलाहरूको सम्बन्ध विच्छेद भइराखेको छ, महिलाको छ, कपडा गहनाहरू पनि छ, दराजभरि बाकसभरि कपडा अटाएको छैन, तर मनभित्र अटाएको छैन त के भन्दा माया र सम्मान, माया र सम्मान खाली छ मनभित्र। तर सबभन्दा चाहिने भनेको के रहेछ भन्दा हामी जतिसुकै कुरा गरे पनि चाहिने एउटा प्रेम रहेछ। हामी महिलाहरू फेरि महिला र पुरुष जन्मदा दुईटा वर्ग भएर जन्मिए पनि लोग्ने मान्छे र महिलाले खोज्ने भनेको लभ एन्ड रेस्पेक्ट नै हो। सम्मान खोज्छ, माया खोज्छ। हामी महिलाहरूले खोज्ने अझै बढी माया हो। जसमा साडी लगाएको तिमीले कति सुहायो भनिदियो भने हामी फुरुक्क छौँ। तर ए यो त भएन तैँले लगाएको भनिदिएछ फेसबुकमा पल्ला घरकी दिदीको अथवा पल्ला घरकी भाउजूको, पल्ला घरकी चेलीको, तिम्रो त कति राम्री लाग्यौ, अखो नि कति राम्री हौ भनिदियो भने हामीमा भित्रभित्र जलन हुन्छ, हो कि होइन? हुन्छ, चाहे त्यो आफआफ्नो ठाउँमा हुन्छ। एउटा कथा छ, एउटा माझी दाई डुङ्गा चलाउँदै आउँथ्यो, उताबाट अमेरिकाबाट पिएचडी गरेर आएको मान्छे, पिएचडी गरेर आएको मान्छेलाई आखिर माझीले डुङ्गा त तार्नै पर्छ। अनि आउँदा 3-4 वर्ष पिएचडी गरेर व्याकरणमा के अरे यो ग्रामरमा गरेर पिएचडी गरेर आएको मान्छे, तर माझी दाईले तारेर उसलाई पारी पुर्याउन पर्थ्यो। पछि ठुलो उताबाट बाढी आयो, तिमीले कति पढ्यौ भाइ भन्दा मैले त केही पढिनँ दाइ, तपाईँलाई तारेर पठाएको, यत्तिकै छु, जिन्दगी यत्तिकै तारिरहेको छु भनिरहेछ। तर उताबाट पिएचडी गरेको मान्छे म त अमेरिकामा गएर स्कलरसिपमा पिएचडी गरेर आएँ भाइ भन्दै जाँदा उताबाट हावा र हुरी आयो। एक्कासी हावा र हुरी आउँदा के भयो भन्दा त्यो माझी दाई बाँच्यो, तर त्यो पिएचडी गरेको बाँचेन। किनभने जसले पौडी खेल्न जान्यो, जुन माटोमा जुन पानीमा पौडी खेलेको माझी दाई थियो, उसले त पानीबाट तर्न सिक्यो, तर ग्रामर पढेको पिएचडी गरेको व्यक्ति पानीमा तर्न त सकेन नि। त्यसैले आफ्नो ठाउँमा जोसुकै पनि ठुलो हुन्छ, महान हुन्छ, चाहे माझी दाई होस् चाहे पिएचडी गरेको व्यक्ति होस्।
यस प्रगति आमा समूहका नेपाली नारीको महान हरितालिका तीजको शुभ अवसर, शुभकामना। यसको आजका यस कार्यक्रमका सभाध्यक्ष हाम्रा आमा समूहका अध्यक्ष कुलमाया पौडेलज्यू, यसै गरी आजका प्रमुख अतिथि हाम्रा प्रगति आमा समूहका संरक्षक आमा पनि हुनुहुन्छ र आजका प्रमुख अतिथि पनि हुनुहुन्छ। यसै गरी हाम्रा पूर्व अध्यक्ष मेरो प्यारो गौरी पौडेलज्यू, यसै गरी हाम्रा सल्लाहकार इन्दिरा म्याडमज्यू, यसै गरी हाम्रा अधिवक्ता सीता म्याडमज्यू, यसै गरी महाशाखाका हाम्रा मुना सचिवज्यू, यसै गरी हाम्रा मिठो म्याडमज्यू, यसै गरी हरितालिका तीजका सम्पूर्ण कार्य समितिका दिदी बहिनीहरू र मैले हाम्रा कार्य समितिमा हुनुभएका हाम्रा एकजना दिदी हामीले गुमाइरहेका छौँ। उहाँको के नाम मसिना दिदी, यति राम्रो रमाइलो तिजमा उहाँ यहाँ उपस्थित हुनु भएन। हाम्रो भगवान्को लेखा अचम्मरी कसैले आएको छैन, ढिलो चाँडो सबैलाई जानु छ र उहाँलाई हामीले आज तिजको अवसरमा सम्झिन चाहे मैले। र हामी सबैले पनि यसै गरी आफ्ना पदमा कोही टिचर हुनुहुन्छ, कोही सबै आफ्ना आफ्ना पदमा हुनुहुन्छ र यो प्रगति आमा समूहका सम्पूर्ण सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो तिजको हरितालिका तिजको शुभकामना र म र हजुरहरूको माया सधैँ मैले पाएकै नै छु। म वडा नम्बर 8मा वडा सदस्य भएर आज 2 पुगेर पुगेर 3मा लागिसकेको छ र तपाईँहरूले यो मलाई चाहिने यो वडा सदस्य भएर बस्दा घचघचाउनु पर्छ। मलाई त एकदम आनन्द छ। हजुर अब सर हुनुहुन्छ कि त्यहीँ बस्नुहुन्छ, बिदाई त गरेको छैन, त्यही पनि नयाँ सचिव आएको भएर ढिलो भएको छ। अब हामीलाई बजारमा बसेर यो पार्टी प्यालेसमा गएर मनाउनु भन्दा यो अर्ग्यानिक तरकारीहरू यो हरियाली ठाउँमा रमणीय ठाउँमा आएर हामीले यो तिज मनाउँदै आएका छौँ। म यो हरितालिका यो तिजको अब सबै हाम्रो अतिथिज्यूहरूले सबै भनिसक्नु भएको छ, अब मैले केही भन्नु पर्दैन र यो हरितालिका तिजको लागि शुभकामना दिँदै आफ्ना भनाइ यहीँ अन्त्य गर्दछु।
फोन आला कसको फोन
र यसै गरी हाम्रो भोलि 14 गते के अरे साइमन त्रिशक्ति पार्टी प्यालेसमा दर खाने कार्यक्रम छ। आवश्यक पनि हजुरहरू आउनुहोला भन्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
वार्ड नम्बर 8 का जनप्रतिनिधि प्रतिनिधि लक्ष्मी विकज्यूलाई उहाँले पोखरा महानगरपालिका वार्ड नम्बर 8 ले आयोजना गरेको तीज विशेष कार्यक्रममा सम्पूर्ण आमा समूहलाई शुभकामना साथसाथै आमन्त्रण पनि व्यक्त गरिसक्नु भएको छ। संस्थाले यस निमन्त्रणालाई स्वीकारेर सहभागी हुन सकेसम्म बढी सहभागिता जनाइदिनु होला। उहाँको।
पानी भरिलाई मिठो रहेछ, पानी भरिलाई मिठो रहेछ, पानी भरिलाई रहेछ, पानी भरी भरिलाई बेलुका घर जाम्ला भरिलाई बेलुका घर जाम्ला भरिलाई बेलुका घर जाम्ला भरिलाई। ए चाहै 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 चाहै।